देशभरिका हजारौं प्रतिस्पर्धीलाई पछि पार्दै प्रताप दास नेपाल आइडलको अन्तिम चारमा पुगेका छन्। स्नातक दोस्रो वर्षमा अध्ययनरत प्रतापले नेपाल आइडलको प्रतिस्पर्धा चलिरहँदा दोस्रो वर्षको बोर्ड परीक्षा नै गुमाए। नेपाल आइडल बन्नकै लागि आफूले परीक्षा त्यागेर प्रतियोगितालाई निरन्तरता दिएको प्रतापको भनाइ छ। ललितपुर जिल्ला गोदावरी नगरपालिका 13 झरुवा राशिका प्रताप दास पटक पटक डेन्जर जोनमा पर्दै पनि अन्तिम चारमा आइपुगेका छन्। यति बेला उनका फ्यानहरू उनलाई नेपाल आइडल बनाउन भोटिङ अभियानमा दिलो ज्यान दिएर लागि परेका छन्। प्रतापले आफूले सोचे अनुरूपको भोट नपाएको गुनासो गर्दै आएका छन्। अरू प्रतिस्पर्धीको प्रचार अभियान व्यापक भइरहँदा आफू प्रचारमा नलागेर पछि परेको भन्दै आफै पढेको ज्योतिदय सहकारी विद्यालयबाट पछिल्लो पटक भने उनले प्रचार अभियानलाई तीव्र बनाएका छन्। विभिन्न गीतमा स्वर दिइसकेका प्रतापले नेपाल आइडलकी जज इन्दिरा जोशीसँग गाएको मोटरसाइकलमा भन्ने प्रेमगीत चलचित्रको गीत हाल चर्चामा पनि छ। नेपाल आइडलमा प्रतिस्पर्धा चलिरहँदा विगत 4 महिनादेखि घरबाट टाढा रहेका उनी 7 दिन अघि घर जान पाउँदा निकै खुसी देखिएका थिए। नेपाल आइडलको 17औं अङ्कको गाला राउन्डको दोस्रो भागमा झण्डै चिप्लिएका प्रताप 23औं अङ्कमा पनि बटम थ्रीमा परेका थिए। नेपालभरबाट 260 जना सुरुमा छानिएका थिए प्रतिस्पर्धामा, त्यसपछि 60 जना र त्यसबाट 18 र त्यसपछि 12 हुँदै अहिले अन्तिम चार बीच प्रतिस्पर्धा चलिरहेको छ। अन्तिम चारमा ललितपुरका प्रताप दास सहित नारायणघाटका सागर आले, मोरङका निशान भट्टराई र पोखराका बुद्ध लामा रहेका छन्। AP1 टेलिभिजनबाट हरेक बिहिबार र शुक्रबार राति 8:45 बजे नेपाल आइडल कार्यक्रम प्रसारण भइरहेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया नेपाल आइडल विजेता को बन्न सक्ला तपाईको अनुमान पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गीतालाई निरन्तरता दिएको प्रतापको भनाइ छ। ललितपुर जिल्ला गोदावरी नगरपालिका 13 झरुवा राशिका प्रताप दास पटक पटक डेन्जर जोनमा पर्दै पनि अन्तिम चारमा आइपुगेका छन्। यति बेला उनका फ्यानहरू उनलाई नेपाल आइडल बनाउन भोटिङ अभियानमा दिलो ज्यान दिएर अङ्कको गाला राउन्डको दोस्रो भागमा झण्डै चिप्लिएका प्रताप 23औं अङ्कमा पनि बटम थ्रीमा परेका थिए। नेपालभरबाट 260 जना सुरुमा छानिएका थिए प्रतिस्पर्धामा, त्यसपछि 60 जना र त्यसबाट 18 र त्यसपछि 12 हुँदै अहिले अन्तिम चार बीच प्रतिस्पर्धा चलिरहेको छ। अन्तिम देशभरिका हजारौं प्रतिस्पर्धीलाई पछि पार्दै प्रताप दास नेपाल आइडलको अन्तिम चारमा पुगेका छन्। स्नातक दोस्रो वर्षमा अध्ययनरत प्रतापले नेपाल आइडलको प्रतिस्पर्धा चलिरहँदा दोस्रो वर्षको बोर्ड परीक्षा नै गुमाए। नेपाल आइडल बन्नकै लागि आफूले परीक्षा त्यागेर प्रतियोगिता स्वर दिइसकेका प्रतापले नेपाल आइडलकी जज इन्दिरा जोशीसँग गाएको मोटरसाइकलमा भन्ने प्रेमगीत चलचित्रको गीत हाल चर्चामा पनि छ। नेपाल आइडलमा प्रतिस्पर्धा चलिरहँदा विगत 4 महिनादेखि घरबाट टाढा रहेका उनी 7 दिन अघि घर जान पाउँदा निकै खुसी देखिएका थिए। नेपाल आइडलको 17औं लागि परेका छन्। प्रतापले आफूले सोचे अनुरूपको भोट नपाएको गुनासो गर्दै आएका छन्। अरू प्रतिस्पर्धीको प्रचार अभियान व्यापक भइरहँदा आफू प्रचारमा नलागेर पछि परेको भन्दै आफै पढेको ज्योतिदय सहकारी विद्यालयबाट पछिल्लो पटक भने उनले प्रचार अभियानलाई तीव्र बनाएका छन्। विभिन्न गीतमा।